साथीहरु नमस्कार, म दीपक खत्री। आज हजुरहरूलाई मैले ट्रायंगल काउन्टिङको टाइप 6 लिएर आएको छु। हेर्नु त, टाइप 6 मा कस्ता क्वेसनहरू हुन्छन्। अब हेर्नु है, टाइप 6 मा तल दिएका चित्रहरूमा त्रिभुजको संख्या पत्ता लगाउनुहोस् भनेको छ, हेर्नु है। अब पहिलो चित्र हेर्नु है, पहिलो चित्र हेर्नुभयो भने हेर्नु है, एउटा त्रिभुज यो, एउटा त्रिभुज यो दुईवटा, यो गरेर तीनवटा, हेर्नु यता साइड छ चारवटा, यो पाँचवटा, यो छवटा। बाहिर त सिधा सिधा देखिया छ छवटा त्रिभुज, हेर्नु है। अब हेर्नु है, एउटा यो होइन, हेर्नु त, एउटा यो होइन, एउटा यो गरेर कतिवटा? सातवटा। अर्को यो ठुलो गरेर हेर्नु त कतिवटा भन्दाखेरि आठवटा। हेर्नु है, यसमा कतिवटा त्रिभुज रहेछन् भन्दाखेरि आठवटा त्रिभुज रहेछन्। हेर्नु त, यसमा आठवटा रहेछन्। अब 2 नम्बरको हेर्नुभयो भने हेर्नु है, यसमा पनि त्यस्तै हो। हेर्नु त, एउटा यो भइहाल्यो, एउटा यो दुईवटा, एउटा यो गरेर तीनवटा, एउटा यो गरेर चारवटा, एउटा यो गरेर पाँचवटा, एउटा यो गरेर छवटा। अब हेर्नु त, यो ठुलो 7, हेर्नु त, यो वाला ठुलो गरेर कति? 7। हेर्नु है, यसैको अर्को छ तलतिर, हेर्नु है, तलतिर हेर्यो भने अर्को गरेर कतिवटा भन्दा आठवटा। अब यसमा त झुक्किनुहुन्न, आठवटामा कोही पनि झुक्किनुहुन्न, हेर्नु है, आठवटामा त कोही पनि झुक्किनुहुन्न। अब रह्यो कुरा के भन्दा हेर्नु है, यो चित्र र यो चित्रमा के फरक छ भन्दा एउटा लाइन एक्स्ट्रा छ। अब हामीले गर्ने के हो भन्दा यो लाइन जोडिएर, यो लाइन जोडिसकेपछि अथवा थपिसकेपछि नयाँ कतिवटा त्रिभुज बन्छन् हेर्ने हो। हेर्नु, यो लाइन थपिँदाखेरि एउटा त्रिभुज यो बन्छ, हेर्नु त, एउटा यो बन्छ, यो वाला भइहाल्यो, एउटा यो भइहाल्यो। अब हेर्नु, यही लाइन थपिँदाखेरि एउटा त्रिभुज यो बन्दैन? बन्छ, हेर्नु त, यो त्रिभुज बन्छ दुईवटा। अब हेर्नु, उतातिर पनि बन्छ एउटा, एउटा यो बन्छ, हेर्नु त, एउटा यो बन्छ तीनवटा। थप कतिवटा बन्दा रहेछन् भन्दाखेरि हेर्नु त तीनवटा। अब 8मा 3 जोड्नु भने कति त? 8मा 3 जोड्नु भने कतिवटा भन्दाखेरि हेर्नु है, 11वटा त्रिभुज। हेर्नु है, 2 नम्बरको चित्रमा कतिवटा त्रिभुज रहेछन् त? 11वटा त्रिभुज रहेछन्। अब त्यस्तै गरेर 3 नम्बर हेर्नु। अब 3 नम्बरको गर्नुभन्दा पहिला मैले हजुरलाई सजिलो तरिका सिकाउँछु। हेर्नु त, मैले योभन्दा अघिल्लो फिगरहरूमा के भनेको छु भन्दाखेरि हेर्नु त, एउटा टोपीमा कतिवटा त्रिभुज हुन्छन् भनेको छु भन्दा तीनवटा हुन्छन् भनेको छु। हेर्नु है, एउटा टोपीमा तीनवटा त्रिभुज हुन्छन् भनेको छु। अब यसो गर्ने के भन्दाखेरि हेर्नु है, यसो गर्ने के भन्दाखेरि हेर्नु है, फेरि कसरी तीनवटा छन् नभन्ने, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, ठुलो गरेर तीनवटा, बाहिरको ठुलो गरेर। अब हेर्नु, यस्तै कतिवटा छन् भन्दाखेरि हेर्नु है, एउटा यो भइहाल्यो, 1, 2, यहाँ छ 3, यहाँ छ कति भन्दा 4, यहाँ कति भन्दा यो गरेर पाँचवटा। इन्टु 5 गरिदिने, एउटामा 3 हो भने पाँचवटामा त पाँच तिया कतिवटा भन्दाखेरि 15वटा, हेर्नु है, 15वटा। अब हामीले यसमा थप चाहिँ के गर्ने हो भन्दाखेरि यो गनेका छैनौँ, यो गनेका छैनौँ, यो गरेर कतिवटा? 16वटा। अब हेर्नु, यो ठुलो गरेर 17वटा, अर्को यो गरेर कतिवटा भन्दाखेरि हेर्नु है, यो गरेर कतिवटा भन्दाखेरि 18वटा। हेर्नु है, अरू कतिवटा थप्न पर्यो भन्दा तीनवटा थप्यो भने 15मा 3 थप्नु भने चाहिँ कति भन्दा 18वटा। अब हेर्नु है, यसमा कतिवटा त्रिभुज रहेछन् भन्दाखेरि 18वटा त्रिभुज रहेछन्। कति नम्बरको चित्रमा त? 3 नम्बरको चित्रमा। अब त्यस्तै गरेर हेर्नु है, 4 नम्बरको चित्र हेर्नु। अब त्यसो भयो भने 4 नम्बरको हेर्ने हो भने यस्तो टोपीमा कति त? यस्तो टोपीमा कतिवटा त्रिभुज त? तीनवटा त्रिभुज। अब यस्तै टोपी कतिवटा छन् भने हेर्नु, 1, 2, 3, 4, यता छ एउटा 5, यता 6। एउटामा तीनवटा हो भने छवटामा कतिवटा हो त हेर्नु त? एउटामा तीनवटा हो भने छवटामा छ तिया कति भन्दा 18वटा। 18वटामा त झुक्किने चान्सै छैन। अब के हो भने ठुला दुईवटा हेर्नु त, एउटा यो गनिया छैन, एउटा यो गनिया छैन, एउटा यो, अर्को यो गरेर कतिवटा भन्दा दुईवटा थप्छन्, हेर्नु है, अरू दुईवटा थप्छन्। अब 18मा 2 जोड्नु भने कति त? 18मा 2 जोड्नु भने चाहिँ, 18मा 2 जोड्नु भने 20वटा। हेर्नु है, यसमा कतिवटा भन्दा 20वटा। 4 नम्बरको चित्रमा कतिवटा त्रिभुज रहेछन् भन्दा 20वटा त्रिभुज रहेछन्। अब त्यस्तै गरेर 5 नम्बर हेर्नु। 5 नम्बर हेऱ्यो भने हेर्नु है, बाहिर सिधा सिधा देखिया छन्, सिधा सिधा देखिएका 1, 2, 3, 4, 5, हेर्नु त, यो गरेर 6। अब हेर्नु है, ठुला दुईवटा, यो गरेर 7, यो गरेर 7। अब यसैको तलतिर हेऱ्यो भने अर्को यो गरेर कति भन्दा आठवटा। आठवटामा त कोही पनि झुक्किनुहुन्न, हेर्नु है, आठवटामा त कोही पनि झुक्किनुहुन्न। अब रह्यो कुरा के भन्दा भित्र जोडिया लाइन हेर्ने हो, हेर्नु है। अब यहाँ एउटा छैन, यो टोपी छैन, यो टोपीमा कतिवटा बन्छ त? यो टोपीमा तीनवटा। अब अर्को तल टोपी छ, यो टोपीमा पनि कतिवटा बन्छन् त? तीनवटा। 3 र 3 गरेर कतिवटा भन्दाखेरि 3 र 3 गरेर 3 इन्टु 2 गर्ने भने, 3 इन्टु 2 गर्यो भने अथवा 3 र 3 गर्यो भने छवटा, दुईवटा गरेर। हेर्नु है, छवटा भयो। अब हेर्नु है, अझै के हो भन्दाखेरि यी लाइनले अझै एक्स्ट्रा बनाउँछन् कि हेर्ने। पहिला यो लाइन हेरौँ, हेर्नु है, यो लाइन हेऱ्यो भने एउटा त्रिभुज यता बन्छ, यो लाइन हेऱ्यो भने एउटा यता बन्छ। हेर्नु त, यो त्रिभुज हो कि होइन हो? अब यही लाइनलाई लिउँ पहिला, हेर्नु, यही लाइनलाई लियो भने एउटा त्रिभुज यता बन्छ। हेर्नु, यो लाइनले कतिवटा बनायो भन्दाखेरि यो लाइनले, हेर्नु, यो वाला लाइनले, फेरि यो वाला लाइनले दुईवटा बनायो। अरू कतिवटा भन्दा दुईवटा।
अब अर्को लाइन हेरौँ। यो सिधा लाइन हेऱ्यो भने त त्रिभुज कतै पनि बन्दैन, सिधा लाइनबाट बन्दैन। अब यो हेरिहाल्यौँ। अब योबाट कतिवटा बन्छ हेर्ने हो। हेर्ने, योबाट एउटा त्रिभुज यता, हेर्ने यता। अब हेर्ने, योबाट एउटा त्रिभुज यता। यसैको उल्टोमा हेर्नुभयो भने हेर्नु त एउटा त्रिभुज यता। यो लाइनले एउटा त्रिभुज यता बनायो गरेर कतिवटा भन्दा दुईवटा। हेर्ने, अब दुईवटा। अब जम्मै जोड्नु कतिवटा भए? हेर्ने, 8मा 6 भने 14, 14मा 2 भने 16, 16मा 2 जोड्नु भने कति भन्दा 18वटा त्रिभुज। हेर्ने, यसमा कतिवटा त्रिभुज रहेछन् भन्दा 18वटा त्रिभुज रहेछन् 5 नम्बरको चित्रमा। त्यस्तै गरेर अब 6 नम्बरको चित्र हेरौँ। 6 नम्बरको चित्र हेर्ने, सिधा सिधा गरौँ। एउटा यो, एउटा यो गरेर दुईवटा, एउटा यो गरेर तिनवटा, एउटा यो गरेर चारवटा, अनि यो पुरै एउटा गरेर यसमा कति भन्दा पाँचवटा त क्लियर देखिएको छ। अब हेर्ने, पाँचवटा यो भनेपछि हेर्ने, एउटा यो छवटा, यसको उल्टोमा हेर्ने, एउटा यो सातवटा। अब हेर्ने, एउटा यो आठवटा, एउटा यो नौवटा, एउटा यो 10वटा, 10वटा क्लियर देखिएको छ। अब हेर्ने, ठुलो यो, ठुलो यो गरेर 11वटा, अर्को ठुलो गरेर हेर्नु त, अर्को ठुलो भने यो वाला ठुलो हेर्ने, यो वाला ठुलो हेऱ्यो भने कतिवटा भन्दा एउटा 11मा अर्को थप्नु भने चाहिँ कतिवटा भन्दा यसमा 12वटा। यसमा चाहिँ कतिवटा त्रिभुज रहेछन् भन्दा 12वटा त्रिभुज रहेछन्। 6 नम्बरको चित्रमा कतिवटा त्रिभुज भन्दा 12वटा त्रिभुज। यसरी छोटो तरिकाले गणना गर्न सक्नुहुन्छ।